जय नेपाल। यो देशमा बालबालिकाहरूलाई बोलाइ बोलाइ मारियो। देशका धेरै ऐतिहासिक संरचनाहरू, अदालत, सर्वोच्च अदालत समेत देशभरका विभिन्न अदालतहरू जलाइयो। यसो हेर्दाखेरि लाग्न सक्ला एउटा पार्टीले गोली हान्यो, मान्छे मार्यो, अर्को पार्टीले आयो जलायो भने जस्तो लाग्ला। होइन, एउटै योजना अन्तर्गत भएका कुराहरू यिनीहरू मेरो नजरमा। नत्र त्यही 53 जना मान्छे मर्ने गरी गोलीको वर्षा जुन प्रहार गरियो उनीहरूलाई रोक्न सकिन्थ्यो बिजुली बजारभन्दा तलै। त्योभन्दा धेरै ठुला आन्दोलनहरू रोकेका छन्, नेपाल प्रहरीले रोकेका छन्। तर त्यो दिनमा आन्दोलनमा एकदम खेलाँची गरियो, मानौँ म विश्वास गर्न बाध्य छु, बोलाई बोलाई लगेर गोली हानियो। भोलिपल्ट पनि जोगिन सक्थ्यो ती संरचनाहरू पनि बोलाई बोलाई लगेर जलाउन लगाइयो। मलाई त्यस्तो लाग्छ। अब विचारको स्वतन्त्रता अहिलेसम्म छ, मैले मेरो विचार प्रकट गर्न पाउने मेरो स्वतन्त्रता म गर्दैछु। म 2 दिन 3 दिन त म एकदम निराशामा, नैराश्यतामै रहेँ, किनकि मैले यो व्यवस्था अन्तर्गत यही ठाउँमा बसेर मैले नेताहरूलाई गाली गरेर अब तिमीहरू साइड लागो, तिमीहरू गलत भयो, म आउँछु अब भनेर शान्तिपूर्वक तरिकाले बनाउन सकिन्छ भन्ने एउटा आशामा बाँचिरहेको थिएँ। मैले योजनाहरू बनाइरहेको थिएँ। कुरो विधिशास्त्रको भन्ने हामी कार्यक्रम गर्दै थियौँ, पैसा कमाउँदै विकास गरौँ भनेर हामी ठुलो गोठ भन्ने एउटा आयोजना अन्तर्गत मादी कपुचे एग्रो दर्ता गर्दै थियौँ। हामीले यही सम्भावना देखेका थियौँ। राति राति 18 घन्टासम्मको अन्धकार भोगेर आएको मैले राति सपनामा माओवादी र पुलिस गोली हानाहान गर्दाखेरि सपनामा छेक्कल काटेको मलाई शान्ति आउँदा नि मलाई धेरै थोक आयो जस्तो भएको थियो मेरो देशमा। म हिंसासँग मलाई एकदम डर लाग्यो, म 2-3 दिन निराशै भएर बसेँ। तर पनि अब के गर्ने, अब के गर्न सकिन्छ त नि? अब अहिलेको परिस्थिति त मेरो हातमा छैन। मान्छे मारिए, संरचना डढाइए, 2 दिन हावाहुरी आयो, धेरै राम्रा मागहरू थिए, तर नेपालीहरू नै थिए सडकमा। तथापि धेरै कुराहरू कसैले नसोचेको, कसैले नचाहेको, प्रदर्शनमै उत्रिएका जेनजीहरूले नचाहेका कुराहरू भए। अब यी नेताहरूले त चाहेका चाहेनन्, यी त गोटी हुन्, यिनलाई जसरी चलाइदिए यिनीहरू त्यसरी चले, यिनीहरूले केही निर्णय गर्न सकेनन्। यिनीहरूलाई सामाजिक सञ्जाल बन्द गराइदियो है, खतरा छ, ठुलो आन्दोलन हुँदैछ भनेर लगाइदिए, बन्द गराइदिए। उनीहरूले खोल्ने आदेश नआइन्जेलसम्म यिनीहरू खोल्ने पनि हैसियत भएन। बिहानै खोल्नु पर्थ्यो, आन्दोलन सुरु हुनुभन्दा अगाडि खोल्नु पर्थ्यो, जनताको संवैधानिक हक थियो। तर यिनीहरू यसरी गोटी चलाइएका थिए, यिनीहरूलाई पनि थाहै भएन। यिनीहरू हत्यारा हुन्, यिनीहरूलाई सजाय हुनैपर्छ। अब मेरो हातमा केही पनि छैन। सुशीला कार्की प्रधानमन्त्री हुँदै हुनुहुन्छ, यो कुरा कसरी आयो त्यो पनि म जान्दिनँ। सुशीला कार्कीलाई म अदालतमा वकालत गर्दै गर्दाखेरि मैले भोगेको मान्छे हो, मैले देखेको मान्छे हो, उनका बारेमा बुझेको मान्छे हो। उनी जतिको मान्छे प्रधानमन्त्री हुनु हुँदैन भनेर मेरो अहिलेसम्मको इन्स्टिङक्टले, एउटा लयरको इन्स्टिङक्टले भनेको कुरा हो। मेरो इन्स्टिङक्टले भनेको कुरा के हो भन्दा संविधान छ, संविधान खारेज भएको छैन। हामी यो संविधानलाई पालना गरेनौँ भने यसको अब यो खारेज भए बराबर हो। त्यस पछाडि यही संविधानलाई हामी मानेर फेरि अगाडि बढ्न सक्दैनौँ। फेरि नयाँ संविधान बनाउनु देशमा अर्को आन्दोलन आउनुपर्ने हुन्छ भने संविधानलाई राखौँ न, यही संविधानभित्रबाट प्रतिनिधि सभाको कोही सदस्य बनाऊ। म नेपाली काङ्ग्रेसको काङ्ग्रेस हो, तर एमालेको सुहाङ नेम्बाङलाई बनाए पनि बनाऊ, तोसीमा कार्कीलाई बनाए पनि बनाऊ, मलाई उहाँ मन पर्नुहुन्न। रासोपाको एकजना भक्तपुरको नेपाली सन्तोष नेपालीको एकजना जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई बनाए पनि बनाऊ, जसलाई बनाए पनि यही प्रतिनिधि सभाबाट बनाऊ। त्यस पछाडि विघटन गरौँ, यसलाई चुनाव गरौँ। यहाँ बाहिरका मान्छे किन लिएर आउनु परिरहेको छ अहिले? कसले सुशीला कार्की आफैमा एउटा अदालतमा बसेर संविधानको व्याख्या गरेर आएको मान्छेले, प्रधान न्यायाधीश भइसकेको मान्छे फेरि प्रधान न्यायाधीश कुनै पदमा नियुक्त हुन सक्ने छैन आयोगभन्दा बाहेक भनेर लेखिएका कुराहरूमा चाहिँ त्यसकै विपरीत उहाँ आउन त उहाँलाई त नैतिकताले पनि नदिनुपर्ने हो। र उहाँले जुन तरिकाले मे मोदीको मेरा मे मोदीका आदमी हुँ जस्तो तरिकाले हिन्दीमा जुन अन्तर्वार्ता दिनुभयो, त्यसले मेरो मन छिया छिया भएको छ। म चाहन्न सुशीला कार्की प्रधानमन्त्री हुन्, तर हुन्छन् उनै, किनकि it's pre plan यो लेखिएर आएको छ, म केही गर्न सक्दिनँ। मैले के गर्न सक्छु त नि? अब हामीले कहाँ देख्ने त नि आशावादिता? हामी त नेपालमै केही हुन्छ भनेर सबैजना विदेश जाँदा जाँदै पनि यहीँ अड्केर नेपालमै हुन्छ भनेर बसेको आशावादी नेपाली हो नि। भनेपछि मैले आशा कहाँ देख्नु पर्यो अहिले भन्दाखेरि, जस्तो हामीले यो कुरो विधिशास्त्रको महेन्द्र जङ शाह सरसँग हाम्रो कुरा भएछ, हाम्रो निचोड छ, प्रजातन्त्रको जग भनेको जनताको चेतनाको स्तरले निर्धारण गर्छ कतिको बलियो छ भन्ने कुरा। त्यो जनताको चेतनाको स्तर कुन तहको रहेछ भन्ने कुरा अहिलेको यो प्रदर्शन, यो परिवर्तन, यो विध्वंस, यो हत्या यसले पुष्टि गरेको छ। त्यसकारण यो जनताको चेतनाको स्तर बढाउनको लागि हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ? हामी कसैको बहकाउमा, कसैले 2-4 मिनटको भिडियो देखाएको आधारमा, कसैले 2-4वटा कुरा तथ्यगत कुरा श्रृङ्खलाबद्ध रूपमा भनिदिएको आधारमा यही कुरा सत्य हो भनेर हिँडेका छौँ कि हाम्रो माटोले के मागेको हो, हाम्रो इतिहासले के भन्थ्यो, हाम्रा अहिले ऐतिहासिक सम्पदाहरू डढेर ध्वस्त भए के के थिए त्यहाँ? सिंहदरबारमा पहिला पनि आगो लगाएका हुन्। यो देशमा यहाँ राजा राजदरबार हत्याकाण्ड भयो, राजा मारिए, कसले मारियो, कहाँबाट मारियो केही पनि थाहा भएन। अब ल मानिलिउँ, अब परिवर्तन जेनजीहरूले परिवर्तन, यो आन्दोलन पछाडि यसलाई आन्दोलन भनौँ, यस पछाडि परिवर्तन आयो मानौँ, परिवर्तन स्थायी पनि भयो, तर 10 वर्ष पछाडि फेरि यस्तै हावाहुरी आयो भने फेरि नहोला भन्न सकिँदैन नि त। फेरि आयो भने अनि देश सधैँ यस्तै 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 यस्तै, सधैँ सङ्क्रमण, सधैँ सङ्क्रमण, सधैँ सङ्क्रमण, यसरी गुज्रिनु भएन। हामीले जनताको चेतनाको स्तर बढाउनुको लागि काम गर्नु पर्यो। अहिलेलाई तपाईँ हाम्रो हातमा केही पनि छैन, तर सबैजना जागरुक हुनुभयो। यो विध्वंसले सबैमा एउटा चेतना लिएर आयो। अब यो चेतनाको स्तर बढाउनुको लागि जनता सार्वभौम हुन्। अहिलेको हाम्रो 21औं शताब्दीमा जनता सार्वभौम सत्ता सम्पन्न जनता हुन्। अनि हाम्रो पूर्वीय दर्शनले भनेको कुरा पनि त्यही हो। हामीले महेन्द्र जङ शाहसँगको एउटा भिडियो हामी अब पब्लिस गर्छौँ। हामीले भिडियो बनाउने बित्तिकै युट्युब बन्द भएर हामीले पब्लिस गर्न पाएनौँ। देशमा त्यसरी हत्या भयो, विध्वंस भयो, त्यस पछाडि हामीले त्यसलाई होल्ड गरिराखेका थियौँ। हामीले त्यहाँ त्यो यो व्यवस्था अन्तर्गत नै यो कुराहरू हामीले परिवर्तन गर्यो भने हुनसक्छ है भनेर हामीले प्रजातन्त्रका कुरा गरेका छौँ। त्यहाँ उहाँले पूर्वीय दर्शनले प्रजातन्त्र कस्तो हुनु पर्यो, शासक कस्तो हुनु पर्यो भन्ने विषयमा धेरै कुरा गरेका छौँ। अबको सन्दर्भमा, परिवर्तनको सन्दर्भमा हामीले प्रजातन्त्रलाई र परिवर्तनलाई संस्थागत गरेर कसरी लान सकिन्छ, जोसुकै आउन् त्यो हाम्रो हातमा छैन, हामीले बल नगरौँ त्यतातिर। जोसुकै आउन्, जसले पनि त्यहाँ चिट्ठा थुतो भनेर छोडेर हिँड्दै हुन्छ, यति धेरै लामो त्यहाँ छलफल जो आए पनि यहाँ केही गर्नेवाला छैनन्, जोसुकै आउन्। तर अब त्यस पछाडि हामीले यसलाई संस्थागत कसरी गर्ने, यहाँ धेरै परिवर्तनहरू आए तर कुनै पनि परिवर्तन संस्थागत भएनन्। हामीले परिवर्तन संस्थागत हुने तरिकाले सबैजना मिलेर आग्रह गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिले यो जुन यसको कारण एउटा कज चाहिँ यो राजनीतिक दलका नेताहरू एउटा कारण हुनुहुन्थ्यो, उहाँको कारणले उहाँहरूले यो कुरा नबुझ्नाले यो अवस्था आइपुगेछ। र जो जसमा जनताले एउटा रोष प्रकट गरेका छन्, जो जसले गल्ती गरेका हुन्, उनीहरूले अब हामी सकिन्छौँ भनेर भन्ने होइन, हामी सकियौँ, हामीले बिगार्यौँ, हामी पाखा लायौँ, तपाईँहरू आउनुहोस् भन्ने हो। अब त्यो पार्टीहरू यदि धेरै लामो इतिहास भएको नेपाली काङ्ग्रेस पार्टी तपाईँहरू बचाउन चाहनुहुन्छ, तपाईँको एमाले होस्, तपाईँको रासोपा होस्, तपाईँको जुनसुकै पार्टी होस्, माओवादी होस्, तपाईँहरू जोगाउन चाहनुहुन्छ, तपाईँ प्रजातन्त्रलाई विश्वास गर्नुहुन्छ, प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ भने तपाईँहरू सबै जो देखिएका अनुहारहरू बिदाउनुहोस्। तपाईँलाई कारवाही हुन नि सक्छ, तपाईँ चोखिन नि सक्नुहुन्छ, त्यो त्यस पछाडि त्यसलाई निर्क्योल गर्ला। तर अहिले सबै नयाँ शक्तिहरूलाई चाहिँ पार्टीभित्र पनि हामी जस्ता युवाहरू, हामीभन्दा नयाँ जेनेरेसनका र पार्टीको दाग नलागेका, पार्टीको शक्तिको मातमा नसकेका नेताहरूलाई पनि, नरहेका नागरिकहरूलाई पनि हामी समेटेर हामीले चाहिँ लामो समयको सोचेर अगाडि बढ्नु छ। त्यसैको लागि सबैजना मिलेर हातेमालो गरौँ। सङ्कटको घडीमा सबैजनालाई चाहिँ मिलेर जाने एउटा धैर्य धारण गर्ने शक्ति पशुपतिनाथले प्रदान गरून्। हामी सबैलाई सद्बुद्धि दिउन्। जय नेपाल।